भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको भाषण दिने प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै मन्त्रीमण्डलका सदस्यहरूमाथि लागेका गम्भीर घुस आरोपमा मौन देखिएका छन्। एक मन्त्रीमाथि दैनिक 50 लाख रुपियाँसम्म घुस लिएको आरोप लागिरहेको भए तापनि प्रधानमन्त्रीले उनलाई हटाउने साहस देखाउन सकेका छैनन्। शासकहरूको यस्ता दोहोरा मापदण्डले भ्रष्टाचार विरुद्धको लडाईँ कमजोर पार्दै गएको छ। दिनमै औसत 50 लाखसम्म लेनदेन हुन थालेको सूचनाका आधारमा अख्तियारले विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापा हानेको थियो। सो पैसा तहगत रूपमा नै गृह मन्त्रालयसम्म पुग्ने गरेको सूचना अख्तियारमा पुगेको छ। भिजिट भिजामा दैनिक 50 लाख रुपियाँसम्म असुल्ने गरिएको घटना गृह मन्त्रीमाथि समेत छानबिनको दबाव बढिरहेको छ। सत्तारूढ दलकै कतिपय नेताहरूले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताउन थालेका छन्। भिजिट भिजा प्रकरणमा हुने असुली संगठित र संस्थागत रूपमै चलिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठहर छ। सेटिङमा संलग्न कर्मचारी मात्रै नभई बिचौलियाको समेत गृहमन्त्री रमेश लेखकको सचिवालयसम्म सिधा सम्पर्क रहेको पुष्टि आयोगले फेला पारेको छ। बिचौलियाका मोबाइलबाट संवाद र बैंकिङ कारोबारहरूको तथ्यले यसको पुष्टि गर्छ। धेरै लामो समयदेखि शक्ति केन्द्रकै आडमा कर्मचारी र बिचौलियाहरूले संगठित रूपमा यस्तो कार्य गर्दै आएका थिए। बिचौलियाको सञ्जाल बनाई विभिन्न तह सृजना गरेर आर्थिक लेनदेन हुने गरेको पनि अख्तियारको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईले ट्राभल एजेन्सी तथा एजेन्ट मार्फत आउने घुस कारोबारका लागि आफूसँग निकट केही व्यक्तिहरूको बैंक खाता प्रयोग गर्ने गरेको पाइएको छ। विगत लामो समयदेखि खराब आचरण भएका कर्मचारीका रूपमा आफूलाई स्थापित गरेका भट्टराईले घुस लिएको रकम संलग्न तथा व्यवस्थापन गर्ने कार्य भक्तपुरका खगेन्द्र सुवेदी र बानेश्वरका कविता पौडेल मार्फत गर्ने गरेको खुलेको छ। आयोगले दुवैजनालाई नियन्त्रणमा लिएर सोधपुछ गरेको छ। सेटिङ मिलाउने काम गर्दै आएका ग्रीन लाइन होलिडेजका बालकृष्ण खड्का अर्का पात्र हुन्। अख्तियारले गुप्त अनुसन्धान विधि अन्डर कभर अपरेसन मार्फत प्रमाण संकलन गरेपछि गत मंगलबार सहसचिव भट्टराईलाई नियन्त्रणमा लिएको थियो। अख्तियारबाट सूचना चुहिएकाले त्यही दिन बिहान गृह मन्त्रालयले उनलाई सरुवा गर्ने निर्णय गरेको थियो। सूचना चुहिएकाले पैसा सहित उनलाई पक्राउ गर्ने अख्तियारको प्रयास असफल भएको थियो। विवादास्पद पृष्ठभूमि भएका सहसचिव भट्टराई गृहमन्त्री लेखककै रोजाइका पात्र हुन्। गृहमन्त्रीले गत असोज 23 गते उनलाई विमानस्थलको अध्यागमन प्रमुख बनाएर पठाएका थिए। दिनमै औसत 50 लाखसम्म लेनदेन हुन थालेको सूचनाका आधारमा अख्तियारले छापा हानेको हो। यो सेटिङमा गृहमन्त्री लेखकको सचिवालय नै सक्रिय थियो। अध्यागमनमा जाने कर्मचारी छनौटदेखि सरुवासम्मको सेटिङ सचिवालयले गर्दै आएको थियो। विगतमा अध्यागमनमा बसेर सेटिङको नेतृत्व गर्ने अधिकृत विमल पौडेललाई नै मन्त्री लेखकले आफ्नो सचिवालयमा राखेका थिए, जसले गर्दा सबै कुरा गृहमन्त्रीसँग जोडिन पुगेको हो। पौडेल विरुद्ध 15 महिना अघि प्रहरीले भिजिट भिजाको सेटिङ चलाएको आरोपमा मुद्दा चलाएको थियो। त्यति बेलाको अनुसन्धानका क्रममा अध्यागमनको सेन्टर कलेक्सन गर्ने भूमिकामा उनी देखिएका थिए। अदालतबाट सफाई पाए लगतै उनी गृहमा फर्किएर मन्त्री लेखकका प्यारा बन्न सफल भए। मन्त्रीका स्वकीय सचिव तथा निजी सचिवहरूको पनि भिजिट भिजाका एजेन्टहरूसँग निकटतम सम्बन्ध रहेको अख्तियारले नोटिसमा लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भइरहेका अनियमितता सम्बन्धी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेपछि 13 जना कर्मचारीको सरुवा गरिएको छ। गृह मन्त्रालयले बिहिबार नासु र कम्प्युटर अपरेटर पदमा कार्यरत ती कर्मचारीलाई मन्त्रालयमै फिर्ता बोलाएको हो। गृह मन्त्रालय स्रोतका अनुसार सरुवा गरिएका मध्ये 9 जना नासु, 3 जना कम्प्युटर अपरेटर र 1 जना सहायक कम्प्युटर अपरेटर छन्। ती सबै कर्मचारी दरबन्दी भन्दा बढी संख्यामा काजमा अध्यागमन कार्यालयमा खटाइएका थिए। गृह प्रशासनले उनीहरूलाई अस्थायी रूपमा विमानस्थलमा खटाए पनि अख्तियारको छानबिन सुरु भएपछि उनीहरूलाई फिर्ता बोलाएर मन्त्रालयमा पठाइएको हो। गृह मन्त्रीलाई बर्खास्तको दबाव बढेको छ भने प्रधानमन्त्री कार्यालयमा उजुरी पर्नुको साथै सर्वोच्च अदालतमा समेत रिट परेको छ। भिजिट भिजाको सेटिङमा प्रत्यक्ष रूपमा उनको सचिवालय मुछिएको र यसमा मन्त्रीकै मिलेमतो रहेकाले उनलाई बर्खास्त गर्न भन्दै उजुरी परेको हो। त्यस्तै मन्त्री पदमा बस्दा उनले छानबिन प्रभावित गर्न सक्ने तथा प्रमाण लुकाउन सक्ने भएकाले बर्खास्तको माग गरी सर्वोच्च अदालतमा अधिवक्ता मधु चौलागाईले रिट पेश गरेका छन्। 2080 फागुन 24 गते तत्कालीन नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतकको हैसियतले यिनै रमेश लेखकले प्रतिनिधि सभामा भनेका थिए, कुनै मन्त्रीमाथि यदि अनुसन्धान प्रारम्भ भयो, कुनै ठाउँबाट प्रश्न उठ्यो भने त्यो मन्त्रीले राजीनामा गर्नुपर्छ। यसअघि प्रतिपक्षमा रहनुभएका साथीहरूले पनि स्थापित गर्नुभएको छ। अरूलाई यसरी अर्ती दिने लेखकले चाहिँ अब राजीनामा दिनु पर्दैन? गम्भीर प्रश्न उठेको छ।
यसबीच नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई नैतिकताको आधारमा राजीनामा दिएर छानबिनको लागि मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। शनिबार गृहनगर विराटनगरमा आएका कोइरालाले अध्यागमन विभागमा भएको भ्रष्टाचारको विषयमा कुरा उठिसकेपछि नैतिकताको आधारमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने बताएका हुन्। उनले विगतमा पनि केही मन्त्रीहरूले राजीनामा दिएर छानबिनमा सघाएको र मन्त्री लेखकले राजीनामा दिँदा उनकै नैतिकतामा सघाउ पुग्ने पनि बताए।
त यो कुनै नौलो कुरा होइन। यो अगर यो हो भने मोरल ग्राउन्डमा पनि उहाँले अहिले ल म छोडिदिन्छु, छानबिन गर भनेर भने हुन्छ। सिम्पल कुरा हो यो। राजनीतिमा त नैतिकता भन्ने कुरा त हुन्छ नि। आइसक्यो, इस्यु आएको छ नि त, नहोला उहाँको इन्भल्भ कसैको नहोला, तर इस्यु आइसकेपछि आफू क्लिन छु भनेर देखाउनको लागि पनि छानबिन हुन जरुरी छ।
प्रजातन्त्र स्थापना भएको 35 वर्ष पुगिसक्दा पनि नेपाली जनताको जीवनमा सकारात्मक परिवर्तनको अनुभूति हुन सकेको छैन। देशले व्यवस्था त फेर्यो, तर जनताको अवस्था जस्ताको त्यस्तै रहिरह्यो। विडम्बना त के छ भने जुन व्यवस्था परिवर्तनका लागि हजारौं नेपालीले बलिदान दिए, आज त्यो नै भ्रष्टाचार, अवसरवाद र निराशाको भुमरीमा फसेको छ। यी 3 दशक भन्दा बढीको अवधिमा मुलुकको शासन सत्ता प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र बीच घुमिरह्यो। तर सत्तामा पुगेका नेताहरू जनताको पीडामा मलम लगाउने भन्दा पनि आफ्नो गुट गुटको पहुँच र व्यक्तिगत स्वार्थका लागि तानाशाही प्रवृत्तिमा रमाए। जनताको विश्वासको धोका दिँदै तिनले पटक पटक राज्य शक्तिको दुरुपयोग गरे। परिणामतः प्रजातन्त्रको नाममा अनेकौं भ्रष्टाचारका काण्डहरू सार्वजनिक भए, तर दण्डित हुनेको संख्या हातको औलामा मात्र गन्न सकिने भयो। आज फेरि एउटा अर्को ठूलो भ्रष्टाचार प्रकरणले मुलुकलाई हल्लाइरहेको छ। सत्तामा बसेका शक्तिशालीहरूले मिले मतोमा राज्यको ढुकुटी लुट्ने काम दोहोर्याइरहँदा सडकमा पसिना बगाउने आम जनता भने महँगी, बेरोजगारी, असुरक्षा र अन्यायको चपेटामा पिल्सिन बाध्य भएका छन्। जनताले सपना देखेका थिए शान्ति, न्याय र समृद्धिका, तर ती सपना सत्तामा पुगेका नेताहरूको बेइमानीमा कुहिएर गएका छन्। आशाले बाटो हेर्ने जनता आज निराशाका आँसु पुस्दै छन्, आक्रोशको आगोमा पेलिँदै छन्। अब पनि होस नसम्हालिने हो भने व्यवस्था फेरिएको नाममा चल्दै आएको यो नाटक एक दिन जनआक्रोशको रौद्र रूपमा परिणत हुनेछ अनि त्यो दिन सत्ताका मठाधीशहरूले जनताको आवाज छेक्ने कुनै खम्बा पाउने छैनन्। अब समय आएको छ साँचो अर्थमा जनताको शासन कायम गर्ने, शासक बन्ने होइन सेवक बन्ने राजनेता जन्माउने, भ्रष्टाचारको जरो उखेलेर जनविश्वास जित्ने बाटोमा अग्रसर हुने। प्रजातन्त्रको आत्मा त जनतामै बस्छ। यदि उनीहरूको आवाज फेरि बेवास्ता भयो भने इतिहासले सबैलाई क्षमा गर्ने छैन।